पवित्र आत्मा पनि गर्व गर्नुहुन्छ तपाईँ भित्र खुसी हेर्नलाई, तपाईँ भित्र रहेर आराधना चाहनुहुन्छ।
आमेन।
आमेन, हालेलुया।
आमेन। आमेन।
मैले धेरै वर्ष पछाडि फेरि हाम्रो मौका भेट भयो। आमेन।
आमेन।
अनि
आमेन।
तपाईँले बोकेर हिँड्नु भएको होइन, तपाईँले चाहिँ प्रभुले बोकेर यहाँ ल्याएको।
आमेन।
हालेलुया। तपाईँले कहिले पुकार्नु भएन, क्रुसबाट उहाँले पुकार्नु भयो भने तपाईँको आवाज, तपाईँले आवाज सुन्नुभयो अनि यीशु नाम लिनुभयो। त्यही भएर यीशुले बोकेर यहाँ ल्याएको हो तपाईँलाई।
आमेन।
मरेको मान्छे बाँचेको मण्डलीको पास्टर विजय लामा यहीँ हुनुहुन्छ। उहाँको ससुराली मण्डलीमा मरेको मान्छे 3 घन्टा प्रार्थना गर्दाखेरि बौरेर उठेर अहिलेसम्म 3 वर्ष भयो होइन, बिहे 3 वर्ष भयो बिमारी भएको छैन, कोइला हातमा दह्रो पैसा कमाउँदैछ। तर प्रभुलाई धन्यवाद, ऊ बाँच्यो नि त।
आमेन।
पैसा ठुलो होइन मण्डली, ख्रिस्ट ठुलो, यीशुलाई बोकेर हिँडेको अगमवक्ता हो। अब तपाईँहरूको जिन्दगीमा के के हुन्छ, मैले छोरी मान्छेलाई हेर्छु त्यो अर्को खालको 666को वचनले दबाउँदैछ। छोरो मान्छेलाई हेर्छु अनि सेवकाईको पास्टर बुवाहरूलाई हेर्छु, अर्को खालको सम्बन्धले मलाई गौरव गर्दैछ, उचाल्दैछ, पवित्र आत्माले उचाल्नु हुँदैछ। आमेन।
आमेन।
यही कुराहरू म तपाईँहरूको बिचमा छोड्छु। यहाँ कोही हाम्रो पास्टर विजय, हाम्रो पास्टर अक्षर, हाम्रो दाइ अघि शिवलाल कतारबाट हिन्दू र सच्चाइमा हुँदाखेरि भिडियो कल मार्फत मैले बत्तीमा दिएको, अहिले उनलाई म तपाईँहरूको बिचमा छोडिदिनुहुन्छ। आत्मिक लेभल भनेको त्यतिखेर थाहा हुन्छ। त्यही भएर अब्राहमलाई भन्नुभयो, तँद्वारा पृथ्वीका हरेक कुलले आशिष पाउँछ।
आमेन।
आमेन।
हालेलुया।
जब हामी आत्मामा जान्छौँ, स्वर्ग हामीसँग हिँड्छ र रमाउँछ। आमेन, आमेन। ओ हालेलुया। धन्यवाद दिन्छु उहाँका कारण आज तपाईँको मण्डलीमा आज थाहा छ मान्छेलाई एउटा सेवकको लागि तडपिन्छ। भिडियो कलमा प्रोफेट गंगा प्रसाद आचार्य हेर्नुहोस्, बच्चाहरूलाई तपाईँले इच्छा गर्नुहोस्, म बोल्दैछु, इच्छा गर्नुहोस्, तपाईँले पक्रिनुहोस्। यो म बोलेको होइन, पवित्र आत्मा बोल्नुहुन्छ, पवित्र आत्मा पक्रिनुहोस्। यीशु तपाईँको चाबी हुनुहुन्छ।
आमेन। हालेलुया।
अब तपाईँले जो खोल्न सक्नुहुन्छ चाबीलाई दह्रो पक्रिने गर्नुहोस् आज, अनि त्यहाँदेखि प्रभुले तपाईँको जीवनमा उन्नति लिएर आउनुहुन्छ। आमेन।
आमेन। हालेलुया।
यीशुलाई तपाईँले भित्र हेर्नुहोस्। प्रार्थना गर्न के बोल्दा बोल्दै बच्चा उफ्रिन थाल्यो। पवित्र आत्मा पनि बच्चा जस्तै हुनुहुन्छ। यीशुले के भन्नुभयो? तँ मेरो पास बच्चा जस्तै भएर आइज। पवित्र आत्मा हामीसँग खेल्न चाहनुहुन्छ। अब तपाईँले हेर्न सक्नुहुन्छ। त्यही भएर यीशुले भन्नुभयो, तिमीहरू जहाँ 1 2 3 हुन्छ म त्यहाँ हुन्छु।
आमेन।
आमेन, हालेलुया।
आमेन।
आज हामीलाई विभिन्न ठाउँबाट ल्याउनु भयो। हेर्नुहोस् कति प्यासी छौँ हामी, अनि यीशु पनि प्यासी हुनुहुन्छ। मान्छेले भन्छ, मान्छेले कति प्रार्थना गर्नै जान्दैन रहेछ। प्रभुले यी दिनहरूमा तपाईँलाई म भन्छु, त्यो वचनबाट म सुरु गर्छु। प्रकाशको पुस्तक पढिदिनुहोस् त, 5:5 के भनेको छ त्यहाँनिर? आज म प्रकाशको पुस्तक 5:5 एकदम तपाईँले पक्रिने काम गर्नुहोस्। अनि हेर्नुहोस्, अहिले भर्खरै तपाईँले यीशुलाई देख्नुहुन्छ।
तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर, यहूदाका कुलको सिंह, दाउदको मूल, यो मुठो र यी सातवटा मोहरहरू खोल्न विजयी हुनुभएको छ।
आमेन।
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 हालेलुया।
हालेलुया।
आमेन।
जीसस। के भनेको छ? यहूदाको कुल। आज इजरायलीहरू जस्तो पण्डित कोही छैन। हाम्रो बाहुनहरू भन्दा पनि पण्डित छ इजरायलमा, इजरायलीहरू, यहुदीहरू। म इजरायलमा गएर आएको, भित्तालाई पक्रेर यीशुलाई बोलाइराखेको छ। यहुदाको कुल मोहर खोल्न आइसक्यो, यीशुलाई स्वीकार्ने सकेको छैन। यीशु चाबी भएर अधिकार दिइसकेको छ। तपाईँहरूको लागि अगमबानी आउँदैछ। मैले यो के बोल्ने पर्ने मलाई थाहा छैन। अब पवित्र आत्माले जे गर्नुहुन्छ तपाईँले पक्रिने काम गर्नुहोस्। म के भन्दैछु, हाम्रो क्षेत्री बाहुनहरूमा कति घमण्ड हुन्थ्यो, बाहुन जातिहरूमा। हामी जस्तो बाहुन कोही छैन, जनै लाउने हामीले मजाले ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले कोसँग के बोल्नु हुँदैछ, परमेश्वरतिर फर्किनुहोस्, तपाईँको जीवनमा भला हुन्छ।
आमेन।
अनि बाइबलका मुठा मुठा लिएर त्यहाँनिर के गरेका छन्, बाहुनले ज्योतिषी पढे जस्तो पढिरहेका छन्, सच्चाइहरूले त्यस्तै पढ्दैछन्। आज पास्टर बाबुले पास्टर बुवा हाम्रो मण्डलीलाई जति शिक्षा दिए पनि सच्चाइमा जाँदैछ, काम नभएर सच्चाइमा गएको शिक्षाले फलप जाँदैछ। काम गरेर देखाउनुपर्छ, परमेश्वरले सबै मान्छे आफ्नै ल्याउनुहुन्छ। आमेन। त्यो पनि म अहिले भन्छु। हालेलुया। अनि त्यहाँनिर आराधना गर्दैछन्, परमेश्वरले त्यो ठाउँमा मलाई पुऱ्याएर भन्नु।
यीशु ख्रीष्टले हराएको महिमा, गुमेको महिमा, परमेश्वर र मानिसको सम्बन्ध टुटेको फेरि जोड्न लिएर आउनुभयो, जोडेर लिएर आउनुभयो। आमेन। आज हामीले असल सुसमाचार जान्यौँ भने परमेश्वरले हामीलाई साँच्चै नै बहुगुणित आशिष दिनुहुन्छ। आमेन। त्यो यशायाहको 55को 5मा पढ्नुहोस् त, के भनेको छ? परमप्रभु तिमीहरूका परमेश्वर इजरायलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई, मैले र तपाईँको बिचमा नचिनेका जातिहरू जन्माउनुहुन्छ। तपाईँबाट जन्मिने हुन् तिनीहरू, तपाईँको आसपास आएर तिनीहरूले शान्ति र आनन्द लुट्ने हुन्। त्यो हो महिमा। तपाईँ यीशुसँग जोडिनुहुन्छ, तपाईँले स्वर्गको महिमामा अँगालिनुहुन्छ, अनि ती हराएका जातिहरू पनि तपाईँमै छत्र छाया, तपाईँकै छायामा आशा पासा। त्यही भएर अब्राहमलाई परमेश्वरले भन्नुभयो, उत्पत्ति 12:2 पढ्नुहोस् त, के भन्नुभएको छ? हो जिजस, फटाफट निकालिदिनुहोस् ल। हालेलुया। अनि यो यहाँनिर बेलाको र तिनीहरूलाई नचिन्ने जातिहरू तिनीहरू कहाँ हतार हतार गरी आउनेछन्। हालेलुया, आमेन। किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। आमेन।
आमेन।
तपाईँ येशूलाई बोकेर हिँड्ने, यहुदाको कुलबाट जन्मेर यस पृथ्वीमा तपाईँ र मेरो लागि क्रुस भएर जीवन दिनुहुने यीशुलाई बोक्नु भएको छ भने नि, तपाईँलाई तलवार बनाउनु भएको छ परमेश्वरले, तपाईँलाई आगो बनाउनु भएको छ परमेश्वरले।
आमेन। हालेलुया।
तपाईँ हिँडेको ठाउँ हल्लिन्छ। त्यही भएर वचनले भन्छ, जब यो परमेश्वरको वचन गज्रिन्छ नि, पृथ्वी थरथरी काम्छ। यसको अर्थ के हो? हालेलुया। के भनेको छ? उत्पत्ति 12:2 पढ्नुहोस् त, के भनेको छ?
म तँबाट एउटा ठुलो
म तपाईँलाई एउटा ठुलो जाति निर्माण गर्छु, म तँलाई आशिष दिन्छु।
र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्।
हो, हालेलुया।
आमेन।
आमेन।
तपाईँ र म नि यीशुलाई विश्वास गर्ने मान्छे सिम्पलमा सम्झिनुहोस्।
हालेलुया। हालेलुया।
तपाईँले व्यवस्था चिन्नु भएको छैन यीशुलाई। तपाईँ कहाँको व्यवस्थामा डुब्नु हुँदैछ? तपाईँले करारलाई जान्नु भएको छैन, जो तपाईँ र मेरो लागि कलवरी क्रुसमा रगत बगेको त्यो करारलाई। आज पुरानो करारको मण्डलीलाई त परमेश्वरले यत्रो, अझै सिम्सनको बारेमा न्यायकर्तामा गएर पढ्नुभयो भने जब परमेश्वरको आत्मा आएपछि अर्कै परिस्थिति हुन्थ्यो। जब तपाईँले एलियालाई हेर्नुहोस्, मोसालाई हेर्नुहोस्, व्यवस्था बोक्ने र व्यवस्थाको करार बाँधिनेमा फरक पर्छ मण्डली। नयाँ करारको मण्डली कस्तो हो? फेरि पढ्नुहोस् त प्रकाशको पुस्तक। हालेलुया। 5:5 पढ्नुहोस् त पास्टरले।
5:5 हैन?
फेरि पढ्नुहोस् त, एकदम ध्यान दिनुहोस् है वचन।
तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर, यहुदाका कुलको सिंह, दाउदको मूल, यो मुठो र
2 मिनट, 2 मिनट। नरौ। अहिले पनि मण्डली पछुताप गरिरहेछ, रुइरहेछ। अरे कति दिन मण्डली रुने, कति दिन पछुताप गर्ने? यीशुलाई विश्वास गर्ने, यीशुलाई ग्रहण गर्ने, यीशुलाई बत्तिसमा लिने र हाँस्ने मण्डली हुनुपर्छ।
आमेन।
आमेन।
हालेलुया।
भिखारी हो र हाम्रो प्रभु, राजाको राजा।
आमेन।
एउटा त्यो 2 दिनको एउटा सानो राष्ट्र चलाउने मन्त्रीको छोरा आयो चप्पल पड्काउँदै भने त सानो अर्कै हुन्छ गाड, हाम्रो लागि त स्वर्गदूत छन्। मण्डली हाँस्न सिक्नुपर्छ। अमेन।
आमेन। हालेलुया।
अझै पढ्नुहोस् त। अमेन।
दाउदको मूल यो मुठो।
यहाँ सुन्नुहोस्, दाउदको घरानाको कुञ्जी, यशायाह 22:22 भन्छ। कति ठाउँमा वचन छ, दाउदको घरानाको, दाउदको चर्मपत्रको मुठो कानमा आइसकेको छ, तपाईँभित्र आएको छ। त्यो हो डमरू भएर क्रुसमा काटिनु हुने, थोमा भएर रगत बगाउनु हुने येशू ख्रीष्ट। आमेन।
आमेन।
यीशुलाई तपाईँले राम्रोसँगले ऐना बनाउनु भयो भने तपाईँले ब्युटी पार्लर जानु पर्दैन,
आमेन। हालेलुया।
ब्युटी पार्लर जानु पर्दैन मण्डली। त्यही भएर म मान्छेलाई के भन्छु, कालोलाई गोरो बनाइदिन्छु, गोरोलाई कालो बनाइदिन्छु। हेर्नुहोस् भिडियो कलमा मान्छेको रूप बदलिदिनुहुन्छ। हामीलाई मेकअपको जरुरत पर्दैन, ब्युटी पार्लरको ऐना येशू ख्रीष्ट हुनुहुन्छ।
आमेन। हालेलुया।
यीशुलाई हेर्ने प्रयास गर्नुहोस्। हालेलुया। यस्तो गवाई मसँग धेरै छ। अस्ति हामीले दिक्तेल जानु, उसलाई ग्रहण गरेर दिक्तेल गएको, एउटा हिन्दू परिवारको जवान केटा है, बुढो पनि होइन क्या, यसले धर्मको जरुरतै छैन। हाम्रो बाबा बुढेसकालमा पो धर्म कर्म गर्ने त तीर्थ व्रत। अहिले जमाना के को खाने पिउने नचाहिँदो भन्थ्यौँ हामी नै भन्ने है। हाम्रो संस्कारमा छ नि, यो 12-13 वर्षदेखि उता म त्यही भन्थेँ, आमा बुढेसकालले आएको, राधेश्याम राम्रो भयो, भजन कीर्तन राम्रो भयो आमा। हो आमा, मेरो आमा राधेश्यामको वस्त्र व्यवहार हुँदैन थियो। म कागले मात्र राजाको मासु भात एलियालाई खुवाउँदैन, काँस गाडीमा सुत्नु पर्दैन, राज्य गर्ने एलिया हो हामी। अमेन, अमेन।
Amen. Hallelujah.
अब हाम्रो काँस गाडीमा सुत्ने एबिजेलको आत्मा, व्यभिचारी आत्माले काँस गाडीमा सुताउँछ भनेर नसम्झे हुन्छ। हाम्रो नाम यीशु हो, यीशु। त्यही भएर इजरायल नाम दिएको छ तपाईँलाई। यहाँ अघि इजरायल मैले थुप्रो छ यसको प्रकाशहरू। इजरायल नाम हामीले इजरायल भनेर बोलाएको छ, यहुदाको कुलमा जोडिदिएको छ हामीलाई। हामी त्यो व्यक्ति होइन। अब हेर्नुहोस्, यो बच्चाले बिचरा अस्ति ग्रहण गरिदिएको, मर्ने मान्छे, अनि ग्रहण गरिदिउँ, उसलाई नभेटी भएन भन्ने लाज हुन्छ यसलाई। बिचरा उहाँलाई छुट्टी हानेर आयो। हिजो अस्ति हाम्रो भेट भयो।
मैले चाहिँ पास्टर बालाई चाहिँ फेसबुकमा हेर्थेँ धेरै, युट्युबमा फेसबुकमा धेरै हेर्थेँ। अनि मलाई चाहिँ ड्युटी जानै मन नलाग्ने, अल्छी लाग्ने, मान्छे देख्यो भने रिस उठ्ने, कुट्न मन लाग्ने, जसलाई पनि कुट्ने है, जसलाई पनि हान्न खोज्ने। अनि घर जानु भने एकछिन जान्छु, अब घर जान्छु भनेको, अनि फेरि एक महिना छुट्टी जाऊ भनेर पठाएको छ।
आमेन, आमेन। उसको धन्यवाद प्रभुलाई। अब उसलाई प्रभुले कति प्रेम दिएको छ, त्यही भएर तँलाई आशिष दिनेलाई म आशिष दिन्छु भन्यो। हामी मामली चान्चुने मान्छे होइन, हामी त्यो 1-2 रुपियाँ छ्याके खेल्ने मान्छे होइन। हामी खास नोट हो यो देशमा। खास नोट के हो थाहा छ? यो देशमा सबैभन्दा ठुलो खास नोट हजारको, हामी हजारको व्यक्ति हो।
Amen.
उदाहरण एउटा दिएको, चान्चुने एउटा हजारको मानिस हो। हामीसँग यीशु हुनुहुन्छ। यीशुले भन्नुभयो, तेरो चट्टान म हुँ, तेरो शिर म हुँ। आमेन। त्यही भएर परमेश्वरले यस्तो बच्चाहरूलाई दिवाना बनाउनु भएको छ। कहाँको मान्छे? धादिङको। म कहाँको? सुनसरी धरानको, उहाँ लमजुङको। हामी विभिन्न ठाउँबाट आज तपाईँ र हामीले यहाँ बाइबलले यशायाह पनि त्यही भन्छ, यी 55:5 के भनौँ, हामी हरेक नचिनेका जातिहरू चिनाएर उहाँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ।
Amen.
आमेन।
आमेन।
त्यही भएर प्रिय मण्डली, प्रकाशको पुस्तक 5:5 के भन्यो? यशायाह 60:2 के भन्छ? 3मा झन् राम्रो छ। तपाईँ र हामी एउटा छाया बनेर यस देशमा खडा भएका छौँ। हाम्रो साथमा, हाम्रो बिचमा हिन्डुल गर्नेहरूले आशिष पाउँछ। आमेन, आमेन।
आमेन।
परमेश्वरले हामीलाई असल चिजमा ल्याउनु भएको छ। आज तपाईँहरू हामी के भन्छौँ? सबैभन्दा सजिलो छ मोतीको 28, जाओ सुसमाचार सुनाओ। सुसमाचार यहाँ सुन्यो, तर सुसमाचार कहाँदेखि आएको त थाहा छ कसैलाई? भनिदिनुहोस् त। परमेश्वरको छोराछोरी हो। सुसमाचार नि अदनको बगैँचादेखि आएको हो। आज म तपाईँलाई केही कुराहरू गरिदिन्छु म। हेर्नुहोस्, सुसमाचार यीशु ख्रीष्ट मात्र होइन, यीशु ख्रीष्ट पहिल्यैदेखि हुनुहुन्थ्यो। उहाँ पिता भएर सृष्टि गर्नुभयो। त्यही भएर त बाइबलमा, त्यही भएर त कोरिन्थीको पुस्तकमा भनेको छ, उहाँ पिता नै हुनुहुन्छ, तर हामीलाई बचाउन यीशु भएर जन्मिनुभयो। मोतीको 1:21 भन्छ। तर म तपाईँलाई एउटा कुरा भन्छु, अब तपाईँ र हामीलाई ख्रीष्टले आफ्नो महिमामा लिएर पिताको सबै गुमेको योजनालाई सफल बनाउन चाहनुहुन्छ।
Amen.
आमेन।
Hallelujah.
तपाईँ र हामी खडा नभइकन कोही केही सफल हुँदैन। हालेलुया। तपाईँ र हामीलाई चुनेर हामीलाई निकालेको, हामीले आफ्नो आफ्नो जाति धर्म बाघ, यो त बेकार रहेछ। म त भन्छु नि, हे प्रभु, यो अचार्य जस्तो वंश त बेकार रहेछ। अहिले पो अचार्य मजाको भए त, परमेश्वरको दाहिने हातको पुजारी भए अचार्य मजाको भएन त। अहिले पो पुजारी बाहुन सोही भएछु त। बाइबलले पो भन्छ त, यीशुलाई विश्वास गर्ने सबै बाहुन हुन्, असल
आमेन।
Amen.
पुजारी हुन्।
Hallelujah.
जनै नलगाइने नि फेरि, जनै नलाउनु नि फेरि, 7वटा मन्त्र नबोल्नु नि, भुलेर गएर पास्टर बुवाले भनिहाल्नु हो भनेर होइन नि, त्यताको कुरा भनेको। यसै के भन्छ 61:6 भन्छ, परमेश्वरको दाहिने हातको हामी पुजारी हौँ।
आमेन।
परमेश्वरले हामीलाई नियुक्त गरेको जाति हौँ, हामीलाई बोलाएर चुनिएको जाति हो। अझ एउटा वचन भन्नु मन लाग्यो यसको अर्थ, एउटै वचनमा म एउटै धेरै कुरा म लान्न, म आज एउटै एउटा वचन भन्छु, पक्रिन सिक्नुहोस्।
मोतीको पुस्तक 12:18 पढिदिनुहोस् त। परमेश्वरले त्यत्तिकै हामीलाई राखेको छ यो देशमा, त्यत्तिकै हामीलाई
म पढेर सुनाइदिन्छु।
पढ्नुहोस् त।
मेरो दास जसलाई मैले चुनेको छु,
मेरो दास, ध्यान दिएर सुन्नु 2 मिनट ल। मेरो दास भनेर तपाईँलाई जङ्गलबाट, अन्धकारबाट, घोर अन्धकारको थिचो मिचो र फलामको जुवाहरू तोडेर यीशुले बोलाउनु भयो। एक एकदम ध्यान दिएर सुन्नुहोस्।
आमेन।
दास भन्नुभयो, बोलाउँदा सुरु नाम दिएको, अर्को नाम मेरो प्रिय।
मेरो प्रिय
प्रिय सम्बन्ध के हो, कस्तो हो ल भन्नु।
जोसँग म प्रसन्न छु,
प्रसन्न हुने प्रियको सम्बन्ध के हो? अब तपाईँले आफैले डिसिजन गर्नु, म यसको गहिरोमा लान चाहन्न। आमेन,
म मेरो आत्मा तिनमा राखिदिनेछु।
हालेलुया।
आमेन।
उहाँको आत्मा हामीमा छ। कोही विश्वास गर्नुहुन्छ कसैले?
हालेलुया।
अझै गर्नुहुन्न?
आमेन। आमेन।
तपाईँको सासमा यीशु नाम लेखिएको छ। मजाले सास लिनु र बिस्तारै खोल्नु त, आफै खोल्नु सुरु गर्नु। यीशु नाम तपाईँकै सासमा छ। अनि त्यही भएर यीशु अहिलेको होइन, सृष्टि हुँदैखेरिको हो।
आमेन।
आमेन। त्यही भएर बाइबल भन्छ, त यस धरतीमा जन्मिनुभन्दा पहिल्यै म थिएँ।
आमेन।
आमेन। आफ्नो सासलाई चेक गर्नुहोस्। आज मानिसले जानेको छैन। हालेलुया।
आमेन।
परमेश्वरले हामीलाई मायामाथि माया कसरी बोलाउने उत्सुक इच्छा। कति मिठो कुरा आएको मलाई, त्यो कुरा आइहाल्यो। बाइबल खोल्नु, कोरिन्थीको पुस्तक 1 कोरिन्थी 12:31 हेर्नुहोस् त। उत्सुक इच्छा, तपाईँ जति यीशुलाई राख्न सक्नुहुन्छ त्यति यीशुले तपाईँलाई चम्काउन सक्नुहुन्छ।
आमेन।
यी क्रिस्चियन भएर रहनु भयो भने त्यस्तै रहनुहुन्छ, केही जान्नु पर्दैन। उच्च स्तर स्वर्गसँग जोडिने प्रयास गर्नुहोस्। तपाईँको शब्दलाई परमेश्वरले बहुगुणित बनाउनुहुन्छ।
थाइरोइडलाई भन्नुभयो तपाईँले, पाइलट धुरुक्क गइहाल भन्नुभयो।
ए थाइरोइड र पाइलट भन्दै त्यस्तै हामीले जरुरतै पर्दैन। हामी डक्टर हो, हामीले हेर्ने बित्तिकै परमेश्वरले स्टोरी बदल्नुहुन्छ। हामीले हेर्ने बित्तिकै परमेश्वरले स्टोरी बदल्नुहुन्छ।
यस।
त्यो यीशुलाई हामीले बोकेर हिँड्नै पर्छ। यहाँनिर भनेको छ, हेर्नुहोस् त कति मिठो। यो वरदानको बारेमा म भन्दिनँ, तपाईँहरूलाई झस्का पर्छ, बाइबल पढ्नुहोस्। तर यहाँनिर एउटा 31 वचन पढिदिनुहोस् त।
तर अझ उच्च वरदानहरूको उत्कृष्ट इच्छा गर अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अब यो कुराहरू येशू ख्रीष्टले अदनकै बगैँचामा तपाईँ र मलाई लानु हुँदैछ।
12:1।
आमेन।
आमेन। अघि भने मैले यहुदाको कुलबाट त यता बाहिरपट्टि हुनुहुन्छ यो मान्छेले आज उहाँसँग यसरी बोल्नु पाएँ क्या, उहाँ हो मलाई सिकाउने। अब कति रिस नगर्नुहोस्, अब इन्डियाको ठाउँमा म त मुसलमान कन्ट्रीमा बसेको, अनि त्यहाँदेखि चटक्क 2-3 किलो बढेको ल्यायो, मिठो हुन्थ्यो, स्वादिलो, रोग पनि जान्थ्यो। अनि उहाँहरूलाई चाहिँ बोलाउने मैले, किनकि मलाई त्यो इच्छा थियो प्रभुमा जान्न, जान्दैन त, हलेलु भन्नै आउँदैन थियो। बत्तिसमा त लिइहाल्यो, राधे राधे भनिहाल्यो त्यो पानी हालेर। अनि त्यहाँदेखि हे राम भन्नु हुँदैन, यस्तो भन्नु, ला सरी सरी प्रभु। अब मैले एउटै प्रार्थना जान्दथेँ, अगाडिको खाल्टोबाट निकाल्न चाहिँ जान्नु है प्रभु कसरी परिन्छ कि भन्थे। अब त्यति अमेन भने हिँड्यो। अब त रक्सीको नसाले छोड, बत्तीमा लिएर रक्सी खाएको मान्छेले गुन्द्रीसँग उठाएर फालेको प्रभुले गवाई सुनाउनु भने। तर यस्तो मण्डली हो, जैसे माता सम्हाल्ती है, यो गाना शनिबार गाएपछि पास्टर पिटर शिल्पेले ऊ माथिल्लो 3 तलाको मान्छे गिर्थ्यो, उहाँ बाटाको मान्छे बोकेर ल्याउँथ्यो। हाम्रो मण्डलीको पास्टर पहिला उहाँहरूको एरिया इन्चार्ज भनेको साइड पास्टरहरू, अब ठुलो मण्डली होइन, ठाउँ ठाउँमा एल्डर डिकनहरू उहाँको काम अहिले नेपाली भाषामा। म त त्यहाँ फुच्चे, म त जाने एउटा सुभाष राईले गिफ्ट दिएको देख्दा यत्रो मण्डलीले नेपालीको नाम त रहेछ भनेर म गर्व गरेको। त्यो बच्चा पेटमा आउँदाखेरि छोरी मान्छेलाई कति आनन्द हुन्छ खेल्दाखेरि है, त्यस्तै आनन्द आएको नयाँ मान्छे धुरु धुरु रुए, मराठी र इङ्ग्लिस एउटै बुझ्दिनँ थिएँ। अब अलिअलि त बुझ्थेँ, यसरी बोल्यो भने त्यो आवाज माइकिङै माइकिङ छ, अनि बुडुङ बुडुङ मात्र त्यो कानु गोरुलाई के औँसी नपुर्ने भने जस्तो भइरहेको थियो। अब दुःख परेको छ, यीशुको पासै गएको छ, थाहा थिएन। तर जुन दिन मैले त्यो भवनमा टेकेँ, आज होइन एकचोटि रक्सी खाँदै गएको थिएँ क्या, पुलिस लाइनको केटा थियो, किन अरे करण चल न काटर भन्यो, ल त चल भने रक्सी र गुवा घुडा खाँदै गएको थिएँ। त्यो टेकेको लगभग 15-25 वर्ष पछाडि त्यही मण्डलीको मेम्बर हुन पाएँ।
आमेन भन्नु न हौ।
आमेन।
त्यही भएर तपाईँले टेकेको पाइला बदल्नुहुन्छ परमेश्वरले। त्यही भएर यीशुले भन्नुभयो, तँलाई इन्कार गरे भने के गर अरे?
आमेन।
अनि निक्ली। त्यो चाहिँ गवाई भनेको हो, त्यो गवाई धुलोले दिन्छ।
आमेन। आमेन।
बाइबलले पढेको छैन मण्डली, आइदिनुहोस्। हालेलुया, महिमाको थोमा येशू।
हालेलुया।
तपाईँहरू जहाँबाट आउनु भएको छ प्लिज भित्र आइदिनुहोस्। पवित्र आत्मा शान्तिपूर्वक बस्नुहोस्। तपाईँसँग पवित्र आत्मा मुलाकात गर्न चाहनुहुन्छ, भेट हुन चाहनुहुन्छ, तपाईँको हिस्टोरीलाई बदल्न चाहनुहुन्छ। ओ hallelujah, thank you Jesus, oh thank you Lord. प्रिय मण्डली, hallelujah, thank you Jesus, thank you Jesus, hallelujah. ध्यान दिएर सुन्नुहोस् वचन, ध्यान दिएर सुन्नुहोस्। मैले तपाईँहरूसँग के बोल्नु हुँदैछ पवित्र आत्मा। हालेलुया। ओ री शाखा रावा। तपाईँ अगमवक्ताले मर्छ भनेको होला, परमेश्वरको आत्मा उत्रेर मर्छ भनेको होला। परमेश्वर स्वयं बोल्नु हुँदैछ। तपाईँको रोग बिमार आएको होला, तपाईँलाई घाउ खटिराले मार्दैछ होला, क्यान्सरले, सुगरले, इबी बिबी के केले मार्दैछ होला, तपाईँको परिस्थिति पहिला गइराखेको होला। तर त्यतिखेर तपाईँको प्रार्थना जगाउन स्वर्गको परमेश्वरले उहाँको महिमा दयाबाट फर्काइदिनुहुन्छ।
आमेन। हालेलुया।
राजाको पुस्तक निकाल्नुहोस् त, तपाईँको मण्डलीमा अगमबानी दिनुहुँदैछ परमेश्वरले।
दानियल कति?
राजाको पुस्तक
राजाको पुस्तक।
2 राजा 20 1 पढिदिनुहोस्। 2 राजा 20:1 पढिदिनुहोस्। ध्यान दिएर सुन्नुहोस् मण्डली। अब
ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेको थियो।
त्यो दिनमा हिजकियालाई मृत्युको रोगले पक्रेको थियो।
आमोसका छोरा अगमवक्ता,
तपाईँलाई पनि पक्रेको होला क्यान्सरले, तपाईँलाई पनि गानुले, तपाईँलाई पनि सुगरले, तपाईँलाई पनि टाउको दुखिरहेको होला, तपाईँको मिनेटलाई बिमारले पक्रेर दुध घटिराखेको होला, गोबर सरेको छ, गाईको मुख सुकेको छ, दुध बेचेको छ, ऋण लागेको होला, मरेको होला परिस्थिति। परमेश्वरको आत्माले भन्नुहुँदैछ मण्डली, पढिदिनुहोस् त वचन।
आमोसका छोरा अगमवक्ता यशैयाका
आमोसको छोरो अगमवक्ता, नत्र नि यशायाको पुस्तक टेप लगाइदिनुहोस्, नपढ्नुहोस्, अगमवक्ता झुटो हुनुपर्छ। अब पढ्नुहोस् मण्डली, ध्यान दिएर सुन्नुहोस्।
परमप्रभु यही भन्नुहुन्छ,
तर परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक राख, किनभने त मर्ने छस्, अब त निको हुने छैनस्।
तेरो घरलाई ठिकठाक राख, किनभने त मर्नेछस्, त निको हुने छैनस्।
परमेश्वर झुटो कि अगमवक्ता झुटो? अब मलाई भन्नु तपाईँले। हालेलुया। ओ यासाके, भन्नुहोस् मण्डली, कि वचन झुटो, बाइबल झुटो कि परमेश्वर झुटो कि अगमवक्ता झुटो? त्यही भएर अर्काको न्याय नगर्नुहोस्, परमेश्वर आत्मा हुनुहुन्छ। अझ म यसको प्रकाश खोलिदिँदैछु तपाईँहरूको बिचमा, पक्रिनुहोस्, तपाईँलाई जीवनमा काम आउँछ। त्यो दबाई हो तपाईँको लागि, पवित्र आत्मा दबाई हो, येशू डाक्टर हो। हस्पिटलमा मरेको अवस्थाको स्टोरी बदल्नुहुन्छ तपाईँ र हाम्रो शब्दबाट। ल भन्नुहोस्, मलाई भन्नुहोस्, तपाईँहरूले मलाई भन्नुहोस्, परमेश्वरको आत्मा बोल्नुहुँदैछ तपाईँहरूमा। भन्नुहोस्, अगमवक्ता आमोसको छोरो यशायाह झुटो हो कि परमेश्वर बोलेको वचन झुटो हो? लो भन्नुहोस्। त्यही भएर
ओ रे खारा बाबा, रे खारा बाबा रिसे रे खारा बाबा रिसे।
यहाँ क्वायरकोलाई मलाई एकदम अगुवाई गर्नु छ क्या। क्वायरको अझै यति हो यो मण्डलीको क्वायरको।
हजुर हजुर।
महिमा पवित्र आत्मा टच गर्नुहोस्। पवित्र आत्मा, तपाईँको महिमा प्रकट होस् यो छोरीको जीवनबाट।
येशूको नाममा। ओ रेखा छोड्दैन छोड्दैन।
ओ लर्ड जिजस, ओ जिजस, ओ पूर्ण रूपमा, पूर्ण रूपमा अझै महिमा, अझै महिमा खोलियोस् प्रभु।
ओ होली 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 होली।
पवित्र आत्मा, अझै महिमा खोल्नुहोस् यो छोरीको।
यो छोरीलाई, यो छोरी।